Hello guys, welcome to my vlog. आज चाहिँ म अब अस्ति मैले अब पूजाको थियो हैन, स्याकुस्योमा त्यो माई नम्बरको लागि पूजा थियो। अहिले चाहिँ म त्यसको लागि चाहिँ जाँदैछु, त्यो my number card लिनको लागि जाँदैछु। अब एक महिना जति लाग्दो रहेछ पूजाको। अहिले चाहिँ म स्याकुस्योतिर जाँदैछु गाइस है। आज अब बिदा छ, बिदा रहेछ। अनि बिहान घाम आएको रहेछ, चिठी आएको रहेछ। अनि त्यही भएर म चाहिँ त्यहाँ जाँदैछु। अनि अरू कामहरू पनि गर्नेछु। अहिले चाहिँ म साइकलमा निस्किन लागेको। आज चाहिँ म जाँदैछु गाइस। ल त्यो चाहिँ अब यस्तो मौसम छ, अलिक घाम मधुर मधुर लागिरहेछ। अब चाहिँ म यता म बस्ने घरबाट चाहिँ अब हेड अफिसमा जाँदैछु। यहाँबाट करिब 10 मिनट जति लाग्छ होला। अस्ति चाहिँ अब बाटो भुलेर होला सायद, त्यति टाइम लाग्दैन। मैले पनि यकिन गर्न सकिनँ अस्ति, अलि म्यापहरू हेरेर जानुपर्ने भएर। अब चाहिँ म जाँदैछु गाइस है। कस्तो हुने रहेछ एक्सपिरियन्स सुनाउनु छु त्यहाँतिर। ओके गाइस, कन्टिन्यू गर्दै गर्नु होला। मेरो साइकल चाहिँ यो हो, चाहिँ आइपुगिसकेको छ। यहाँ चाहिँ म यता लिइसकेको छ। अब उता जाँदैछु, सकिसकेतिर आइपुग्नु लागिसक्यो। अस्ति यहाँबाट म यहाँ भेटेर हिँडिरहेको थियो, अहिले चाहिँ म यता आइपुगिसक्यो। गाइस अब यता स्याकुस्यो हेड अफिसमा आइपुगिसक्यो। म चाहिँ यहाँ साइकल त्यहाँ अस्तिकै ठाउँमा राखेर जान्छौँ। म चाहिँ अब यता साइकल लिएर जाँदैछु। भन्नुपर्दा यतातिर चाहिँ अब राम्रो छ होइन, अब व्यवस्था एकदम मिलेको हुन्छ यहाँतिर चाहिँ। अब यहाँ राख्ने ठाउँ चाहिँ छैन कि जस्तो लागिरहेको छ कि। यहाँतिर तल यता समय राखेको रहेछ, ब्याग रहेछ हो आज त। कहाँतिर राख्ने होला, उतातिर हेरौँ, बिस्तारै जाँदैछौँ। र म चाहिँ अहिले मेरो my number card बनाइसकेपछि चाहिँ बाहिर निस्किनेवाला छु। गाइज, यहाँ खाली छ जस्तो छ ठाउँमा। ल यहाँ राखेर म चाहिँ निस्किन्छौँ। अनि त्यसपछि यताबाट निस्केर यता साइकल राखेर अब वडा कार्यालयतिर जान्छौँ। ल हुन्छ गाइज, अहिले निस्केर म भन्नेछु के भयो भनेर। म चाहिँ यता जाँदैछु, अब यताबाट जाँदैछौँ। यहाँतिर अब कामहरू सकेपछि चाहिँ म बाहिर निस्किनेछु। भित्र चाहिँ अब फोटो खिच्न भिडियो गर्नु मनाइ छ। गाइज, काम सकेर के कस्तो हुँदो रहेछ लिएर बाहिर निस्किनेछौँ। एकदम राम्रो छ कि पार्किङ स्थल। हुन्छ, मैले चाहिँ अब जाइरो कार्ड पनि बनाइसक्यो। अब जाइरो कार्ड चाहिँ आइसकेको रहेछ मेरो। एक महिना पहिला, एक महिना अगाडि एप्लाई गरेको थिएँ मैले। जाइरो, यो चाहिँ my number card है। जाइरो कार्ड चाहिँ पहिल्यै लिइसक्यो, यो चाहिँ my number card चाहिँ लिइसक्यो। त्यही भएर चाहिँ म चाहिँ अब यो लिइसकेपछि चाहिँ म चाहिँ ब्याङ्कतिर जाँदैछु। यो my number card हो, यो चाहिँ अब के को लागि भन्दा हेल्थ इन्सुरेन्सहरूको लागि भन्छ होइन। मलाई नै त्यही थियो। पहिला एक महिना यहाँ आउने बित्तिकै एप्लाई गरेको थियो हामीले। अनि त्यहाँबाट चाहिँ अब my number card आइसक्यो। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि त्यसपछि म चाहिँ अब निस्किँदैछु यहाँबाट, अब ब्याङ्कमा जान लाग्यो। ब्याङ्कमा चाहिँ नम्बर चेन्ज गर्नुपर्ने छ। गाइज, एकैछिनमा बन्यो, एकैछिनमा पायो होइन। अब त्यसपछि म जाँदैछु, ब्याङ्कतिर जाँदैछु। एकैछिनमा बन्यो कामहरू चाहिँ। गाइज, म चाहिँ यता एटिएम आइपुगिसक्यो। एटिएममा जाँदैछु। एटिएममा गएर चाहिँ नम्बर चेन्ज गर्नुपर्ने छ। अनि एटिएममा गएर चाहिँ नम्बर टाइम गर्न मिल्छ भनेको थियो। हेरौँ, यतातिर भित्र छ एटिएम रहेछ। यतातिर म चाहिँ एउटामा जान्छु। यसमा चाहिँ अब त्यो नम्बर पनि चेन्ज गरिसक्यो। अब नम्बर चेन्ज गर्नलाई चाहिँ सजिलो रहेछ, त्यहाँ क्यास कार्ड भए पनि हुँदो रहेछ। त्यहाँ ब्याङ्क नम्बरमा चाहिँ 100को नम्बर हालेको थियो अस्ति नै, मैले नम्बर ननिकाल्दा अगाडि। त्यही भएर चाहिँ मैले चाहिँ अब आफ्नो नम्बर चेन्ज गरेको आज चाहिँ। अस्ति मैले साउलाई सोधेको थिएँ नम्बर मेरो हाल्नु पऱ्यो भनेर, अनि हुन्छ भन्यो। त्यही भएर चाहिँ आज बिदा नि थियो, त्यही भएर चाहिँ मैले आज चेन्ज गरेँ। ल के आज राम्रो भयो, ठिकै भयो, दुईवटा कुरो सफल भयो। अब के कुराहरू किन्नुपर्ने छ। अब यहाँबाट निस्किँदैछु म। साइकल चाहिँ हो मेरो, यसलाई लिएर अब जाँदैछौँ यसो घुम्नलाई पनि। अब केही किन्नुपर्नेहरू छ, त्यही भएर चाहिँ यसो जाने हेर्ने। डङ्कीमा हेरौँ के हुन्छ। म चाहिँ यहाँ अब सपको लागि जाँदैछु, डङ्की सपको लागि जाँदैछु। अनि डङ्की सपमा चाहिँ के के पाउँदो रहेछ भन्ने कुरा हेर्न जानु पर्यो। फर्स्ट टाइम हो, एक्लै जाँदैछु अनि साथीभाइ नै छैन होइन, प्रायः एक्लै हिँड्नुपर्ने हुन्छ, हिँड्नु नै पर्छ, बानी परिसक्यो मेरो चाहिँ, पहिल्यैदेखि नै हिँडिरहेको मान्छे हो। अब काठमाडौँमा हुँदा नि एक्लै हिँड्ने होइन, त्यस्तै हो। खुसी रमाइलो भइरहेछ। अब झन् सबतिर के कस्तो पाइने रहेछ। यतापट्टि चाहिँ रङ साइड रहेछ, अब उतापट्टि पछाडिबाट रहेछ, मेन रोड काट्नुपर्ने रहेछ। अब यसलाई म यताबाट ब्याक भएर जानेछौँ अनि सबतिर जानेछौँ। बसिरहेको छौँ, चोकमा चाहिँ बसिरहेको छौँ। धेरै नै ट्राफिक जाम हुन्छ। म चाहिँ यता डङ्कीमा आइपुगिसक्यो, डङ्कीमा आइसक्यो। यतातिर अब कहाँ जाने रहेछ, अब हेर्दैछु म। यसलाई चाहिँ अब यहाँ राख्नु पऱ्यो, कहाँबाट जाने हो, आउनु पऱ्यो होइन। जाँदैछु यहाँतिर के कस्तो रहेछ खाने। यस्तो रहेछ यहाँतिर चाहिँ। अब बिल्डिङहरू रहेछ, डङ्कीमा चाहिँ यस्तो रहेछ। मलाई कस्तो डर लाग्यो के भन्दाखेरि ढोकालाई लातले हानेर आएको छ। के हो यस्तो? ब्युटिफुल प्लेस यहाँतिर बबालै भइरहेछ। अब एकदम सेलहरू लाग्ने छ यहाँतिर चाहिँ। यस्तो बलहरू किन्न पाउने रहेछ, के हो यस्तो लुगाहरू रहेछ। तिर के रहेछ खानेकुरा, खानेकुराहरू चाहिँ हेरौँ, देख्न सक्नुहुन्छ। अरूलाई देखाउनु भने चाहिँ म खानाको लागि जाँदैछु। यहाँतिर किन्नको लागि चाहिँ एकदम सस्तो भन्नुभएको थियो, एकदमै बबालै रहेछ यहाँतिर चाहिँ। म चाहिँ खानेकुराहरू पहिला यसले बोक्नुपर्छ कि यसले चाहियो भने त लिन्छु, चाहिएन भने चाहिँ म बोक्न चाहिँ बोक्छु। एकचोटि यो बोकेर हेर्छु के कस्तो रहेछ राम्रो कुराहरू चाहिँ। लगेज बवालै छ हौ। यहाँतिर त ढुङ्गा नै बेच्न राखेको छ। के हो चायको कता कतै हेर्दैछु, टन्नै छ हौ यहाँतिर चाहिँ। म चाहिँ यहाँ हेर्दैछु है, बवालै रहेछ। स्ट्यान्ड पाउँछ कि पाउँदैन, स्ट्यान्ड बबाल रहेछ खै, केही किन्न पाएन त। हेर्दैछु म, हेर्दैछु यहाँतिर हेर्दैछु। पाउँदैन के हो यार नोटहरू।
हेलो गाइस, अनि म चाहिँ त्यसपछि चाहिँ अब डङ्कीको त्यो बोक्ने सामान लिएर चाहिँ म दाइसोमा गइरहेको थियो। अनि त्यसपछि पछि चाहिँ अब थाहा भएछ, अनि यसो हेरेको त त्यहाँ उसमा भएछ कि, अनि अर्कै लाग्यो एउटा, अब खोइ केही देखिनँ होइन। चाहिएको सामानहरू चाहिँ त्यहाँबाट चाहिँ उठाएछ दाइसोबाट चाहिँ। अनि त्यहाँबाट चाहिँ म बिस्तारै लाग्यो, अनि त्यहाँ दाइसोको चाहिँ अर्कै रहेछ त्यो सामान राख्ने ठाउँ। अनि त्यसपछि चाहिँ म के गर्ने भनेर उ गऱ्यो। अनि त्यसपछि त्यहाँ मान्छे छ कि छैन भनेर यसो हेऱ्यो। अनि त्यहाँको स्टाफहरूले चाहिँ यसो अनि स्टाफलाई चाहिँ के भन्ने भनेर स्टाफलाई चाहिँ मैले सोध्यो होइन। एक्सक्युज मी भनेर चाहिँ त्यो जापानिज ल्याङ्ग्वेजबाट चाहिँ सोधेको थियो। अनि म बिस्तारै यहाँबाट चाहिँ गएँ होइन। अनि त्यहाँ स्टाफ रहेछ, अनि के गर्ने होला भनेर चाहिँ मैले भन्यो। अनि ठिक छ, मैले अब उ त्यहाँ राखेछ, त्यही भएर चाहिँ गोमेनासाई भनेर होइन सरी माग्यो। अनि उनीहरूले चाहिँ ठिक छ राखिदियो भन्यो होइन। अनि त्यहाँबाट चाहिँ म अनि त्यहाँबाट फर्केँ बिस्तारै। अनि बिस्तारै त्यहाँबाट चाहिँ त्यो दाइसोबाट चाहिँ म निस्क्यो होइन। त्यहाँ एउटा मात्रै सामान लियो। अनि त्यसपछि काउन्टरतिर लाग्यो म चाहिँ। काउन्टरतिर यसो अनि सामानहरू हेर्दा हेर्दै बिस्तारै म चाहिँ के गर्ने होइन, हाँसेर चाहिँ अगाडि बढ्यो। अनि काउन्टरतिर लाग्यो। अब एउटा सामान थियो, त्यो पनि बोकेको थियो। अनि काउन्टरमा गयो। अनि त्यसपछि आफैले सेल्फ त्यो पेमेन्ट गर्यो, सेल्फ आफैले होइन। अनि त्यहाँ तिर्यो। अनि त्यसपछि चाहिँ म निस्क्यो त्यहाँबाट चाहिँ होइन। पैसा दियो। अनि पैसा हालेपछि त्यहाँ खुद्रो पैसाहरू निकाल्यो। त्यसपछि म बिस्तारै त्यहाँ अब दाइसोभित्र, दाइसो छोडेर चाहिँ म डङ्की चाहिँ एकदम ठुलो छ क्या, यहाँ चाहिँ ठुलो छ, मार्केट ठुलो रहेछ। म चाहिँ लगभग त्यहाँ दिनभरि त्यहीँ बितायो। त्यस्तै म 3 बजीतिर गएको त अब घुम्दा घुम्दै 5-6 बजेको थियो है म चाहिँ। अनि त्यहाँबाट चाहिँ यता रामेनहरू पनि हेऱ्यो। रामेनहरू त अब सस्तोमा रहेछ, तर पनि के गर्नु अब सस्तोमा पाएको चिज एउटा चाहिँ हाल्यो मैले होइन। त्यसपछि बिस्तारै त्यहाँ सपहरूमा हेऱ्यो के के रहेछ, के के आफूले आवश्यकता छ। मैले चाहिँ अब त्यहाँ हेर्दा हेर्दै अब फर्स्ट टाइम गएको थियो, अब कहाँ हो यत्रो ठुलो रहेछ होइन, लास्टै ठुलो छ क्या यो चाहिँ। अब जे पनि पाउने क्या, अब हाम्रो दैनिक जीवनमा के के चाहिने कुरा हो, अब लत्ता कपडादेखि लिएर खानेकुराहरू सबै के सबै पाउने रहेछ यहाँ। टिभी ऱ्याक सबै के, अब साइकलदेखि लिएर के के अब खानेकुराहरूमा त आइटम आइटम छ नि। यहाँ चाहिँ मैले यसो अब जुसहरू पनि हेऱ्यो होइन। जुसहरू चाहिँ अब खोइ यता एउटा लिएँ मैले जुस। अनि त्यहाँबाट चाहिँ म अब त्यहाँ अरू पनि लिएँ सामानहरू, आफूलाई चाहिने सामानहरू। यसो डङ्की है यो चाहिँ, डङ्कीबाट चाहिँ लिएको हो मैले चाहिँ। अब सस्तो पनि हुन्छ सामानहरू, अलि सस्तो पनि थियो। यतातिर चाहिँ यस्तो धेरै हुन्छ कि आम्मामा, कम त धेरै थियो। यतातिर अब यस्तो स्पेसल होइन, अब टेस्ट त फरक फरक छ नि त। यहाँतिर बेकरी आइटमहरू, यहाँ पोलेको अब तन्दुरीहरू सबै छ क्या, सबै हामीले चाहिँ अब लिन पाउने क्या। अब यहाँ चाहिँ यस्तो रहेछ। अनि त्यसपछि चाहिँ म बिस्तारै लाग्यो, अब बिस्तारै त्यहाँतिर अब माछा मासुहरू पनि हेर्दै होइन। अब खासै मैले त मासु प्रायः आइटम मन पर्दैन, कहिलेकाहीँ खाने बानी छ। अनि त्यसपछि म बाहिरतिर लाग्यो, सामानहरू आफ्नो सामानहरू चाहिने सामानहरू लियो होइन। साइकल राखिने ठाउँमा चाहिँ म निस्केको त अब उल्टो ठाउँमा पो आइपुगेछु त हौ म फर्स्ट टाइममा गएको त। अनि फेरि साइकल खोज्दा खोज्दै खोज्दा खोज्दै गइरहेको छु। अनि अर्को ठाउँमा निस्केछु कि अब फर्स्ट टाइम अब थाहै थिएन। म चाहिँ साइकल बिर्सेर अनि साइकल खोज्दा खोज्दै बिस्तारै हेऱ्यो। म चाहिँ अब साइकल राख्ने ढोकाबाट भन्दा नि अब अर्को ढोकाबाट निस्केछु कि। अनि यसो अनि साइकलहरू पनि यसो हेर्दै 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 गयो, हेर्दै आफ्नो साइकलतिर होइन। साइकल राख्ने ठाउँ चाहिँ थाहा भयो होइन। त्यहाँ चाहिँ म अनि साइकल राख्ने ठाउँतिर, आफ्नो साइकल राख्ने ठाउँतिर जाँदै थियो। म चाहिँ अर्कै ठाउँमा निस्केछु कि। साइकल राखेको ठाउँ चाहिँ उतै परेछ। अनि फर्स्ट टाइम आएको डङ्कीमा धेरै ठुलो देख्यो क्या। फर्स्ट टाइम अब बानी नभएपछि यस्तै भयो। अनि त्यसपछि चाहिँ म बिस्तारै साइकल खोज्दै खोज्दै आफ्नो साइकल राख्ने ठाउँ हेर्दै हेर्दा बिस्तारै अनि यसो थाहा भयो क्या। अनि त्यसपछि चाहिँ रातै नै हुन लागेको थियो कि। त्यतिखेर चाहिँ अब 3 बजी गएको थियो, 6 बजिरहेको थियो क्या। अनि रात पनि हुन लाग्यो, सामानहरू खोज्दा खोज्दै अनि साइकल राखेको ठाउँ भेट्यो। अनि त्यसपछि म साइकलमा चाहिँ सामानहरू आफूले किनेको सामानहरू राख्यो।
अनि त्यसपछि आजको सामान चाहिँ अनि त्यसपछि मैले अब रमाइलो भयो होइन। भित्र चाहिँ अब ठुलै थियो, म चाहिँ उतापट्टिबाट फर्केछु क्या। अनि साइकल चाहिँ यहाँ राखेको थियो। म चाहिँ गाइस अब घरमा आइपुग्यो साइकलबाट। अब सामानहरू पनि किन्यो, चाहिने सामानहरू पनि किन्यो। अनि त्यसपछि चाहिँ आजको भ्लग यस्तै भयो होइन। अनि म चाहिँ अब दङ्कीतिर नै सामान भितायो। अनि त्यसपछि चाहिँ फर्क्यो, घरमा आइपुग्दा राति नै भयो। ल गाइस, आजलाई यति नै है त गाइस।